दर्शकबिन नमस्कार, तपाईहरुमाझ एउटा फरक भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ सौगात काफ्ले अनि समीक्षा कार्की एकदमै उदाहरणीय जोडी रहेको छ। एक अर्कालाई कहिले नदेखि फेसबुक र मोबाइलमा बोलेको अनि गहिरो मायामा परेर विवाह गरेको बताउने यो जोडीले सबैलाई चकित बनाएको छ। माया अन्धो हुन्छ भने चाहिँ रूप रङ धन सम्पत्ति केही नहेरी एकोहोरो मायाकै भरमा आँखा चिम्म गरेर विवाह गरेका छन् यो जोडीले। समीक्षाको घर सङ्खुवासभा अनि सौगातको घर मोरङ। आफूहरू गहिरो प्रेममा परेको अनि एक अर्कालाई छोड्नै नसक्ने भएपछि आफूले माया गरेको मान्छेसँग जिन्दगी नै बिताउन भनेर सङ्खुवासभादेखि एक्लै आँट गरेर मोरङसम्म आएकी छिन् समीक्षा। किशोर राउतको मायादेवी कृषि फर्ममा म्यानेजरको रूपमा काम गर्ने सौगात अनि सङ्खुवासभामा बस्ने समीक्षा कसरी भेट भयो अनि कसरी विवाह भयो त? आउनुहोस् उनीहरूसँगै कुराकानी गरौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि यो जोडीको सम्मानका लागि तपाईहरुले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। स्वागत छ है तपाईहरुलाई, नमस्कार।
नमस्कार,
तपाईहरुको परिचयबाटै सुरु गरौँ है, नाम भनिदिनु त।
मेरो नाम सौगात काफ्ले।
सौगात, समीक्षा कार्की सौगात काफ्ले हुनुहुन्छ।
मेरो नाम समीक्षा कार्की।
कति भयो तपाईहरुको बिहे भएको?
हाम्रो बिहे भएको त धेरै भएको छैन,
कति भयो?
त्यस्तै एक महिना जति हुन आँट्यो।
एक महिना हुन आँट्यो है।
हजुर,
कसरी, जस्तो थोरै हामी विवाहको कुरा अहिले एकछिनमा गर्छौँ, कसरी चिनजान भयो? हामी सुरुदेखिको कुरातिर जान्छौँ है। कसरी चिनजान भयो तपाईँहरूको?
हाम्रो चाहिँ फेसबुकबाटै चिनजान भएको हो।
फेसबुकबाटै है।
हजुर,
मान्छे कसले रिक्वेस्ट पठायो सुरुमा? सुरुदेखिका कुराहरू भनिदिनुहोस् न तपाईँले है।
उसले नै पठाउनु भएको थियो फ्रेन्ड रिक्वेस्ट, मैले एक्सेप्ट गरेँ, त्यहाँबाट बोलाउनु भयो, त्यस्तै त्यस्तै हाम्रो कुरा हुन थाल्यो।
कुरा हुन थाल्यो अनि
तपाईँको चाहिँ कहाँ घर चाहिँ? तपाईँको चाहिँ शङ्कर उहाँको चाहिँ तपाईँको पनि भनिदिनु त ल।
मेरो घर सङ्खुवासभा,
शान्तिपुर।
हजुर, शान्तिपुर मोरङ होइन त?
शान्तिपुर।
त्यही त उहाँको मोरङ। अब जस्तै अब बोल्दै जानुभयो तपाईँहरू होइन, अब माया प्रेम चाहिँ अब त्यसरी बोल्दा बोल्दै नै बस्यो होला। सुरुमा प्रपोज चाहिँ कसले गर्यो त?
उसले नै गर्नुभयो।
मैले नै गरेको।
तपाईँले नै गर्नुभयो?
मैले नै गरेको।
उहाँसँग भेट एकचोटि नभइकन होइन प्रपोज गर्नुभयो, फेसबुकमा चाहिँ देख्नु भएको थियो।
फेसबुकमा भिडियो कल भेटेर बोल्नु।
हजुर
अनि जस्तै अनि तपाईँले पनि एकैचोटि एक्सेप्ट गर्नुभयो कि कस्तो भयो? एक्सेप्ट गरिहाल्नुभयो तपाईँले उहाँले ऊ भन्ने बित्तिकै कि के भयो?
होइन, धेरै पछि
ए उहाँले चाहिँ प्रपोज गरेको गरे गरिसकेपछि चाहिँ पछि मात्रै एक्सेप्ट गर्नुभयो।
बोल्दै गएँ, मैले बोल्दै पछि
बोल्दै गएपछि बिहेसम्म भयो अन्तिममा होइन। यस तपाईँहरू कसरी, तपाईँ के गर्नुहुन्छ काम?
म यही फर्ममै काम गर्छु।
कृषि फार्ममा कार्यरत हुनुहुन्छ।
ए भनेपछि यो मायादेवी कृषि फर्मको चाहिँ तपाईँ के मार्केटिङ म्यानेजर के हुनुहुन्छ होइन?
त्यस्तै हो।
हजुर, भनेपछि कसरी ल्याउनु भयो बिहेकै कुरा चाहिँ कसले अगाडि गर्यो, कसले आँट गर्यो भनौँ न?
भाग्ने नै भन्ने खालको कुरा चाहिँ तपाईँले?
मैले गरेको।
अनि जस्तै अब तपाईँ लिनै जानुभयो कि उहाँलाई शङ्करसभासम्म कि बोलाउनु भयो?
मैले बोलाएँ।
बोलाएपछि तपाईँ नै आइदिनु भयो
हजुर,
होइन? ठिक छ। के जस्तै अब बिहे नै गर्ने गरी आऊ, अब यतै बस्ने गरी भन्नुभयो कि भेट्न मात्र बोलाउनु भएको थियो यहाँ? के भन्नुभएको थियो?
बिहे नै गर्ने भनेर भन्नुभएको थियो।
ए भनेपछि तपाईँ चाहिँ अब उहाँ लिन नगए पनि तपाईँ उल्टै आफै आइदिनु भयो होइन, उहाँले बोलाएपछि।
बोलाउनु भयो अनि उहाँले।
कति वर्षको प्रेम हो तपाईँहरूको थियो फेसबुकमा?
हाम्रो एक वर्ष
एक वर्ष बोलेँ।
एक वर्षसम्म बोल्नुभयो होइन? त्योपछि अब भनौँ मन परापर हुनुभयो, त्यसपछि चाहिँ उहाँबाट तपाईँ एकचोटि पनि भेट नभई दुईजनाको एकैचोटि विवाह भयो, पहिलो भेटमा विवाह भयो।
ल
अनि भेट्दाखेरि जस्तै त्यही दिनै उहाँ आएकै दिन विवाह गर्नुभएको थियो भएको कि भोलिपल्ट कस्तो के हो त्यो? कहाँ भेट्नुभयो पहिलोचोटि यहाँ बोलाइकन चाहिँ?
कसरी भयो भेटघाट?
यहाँ बोलेको त
अलि ठुलो बोलिदिनु न ल।
विराटचोकमा भेट भयो।
विराटचोकसम्म बोलाउनु भएको थियो, त्यहाँनिर भेट भयो।
भनेपछि अलिक लजाउनु हुँदो रहेछ तपाईँ चाहिँ होइन?
होइन
तपाईँ चाहिँ लडा जस्तो देखियो।
भनेपछि होइन, उहाँ त निकै आँटिले हुनुहुँदो रहेछ, किनभने उहाँदेखि आफ्नो मायाको लागि भनेर चाहिँ उहाँदेखि एक्लै
उहाँ
होइन,
मोरङ आउनुभयो है।
ऊ मोरङ हो।
त्यही त अनि जे होस्
तपाईँलाई ऊ थियो भनौँ विश्वास थियो उहाँ आउनुहुन्छ नै भन्ने बोलाउँदा?
थियो।
त्यतिसम्म पुगेको थियो भनौँ न तपाईँहरूको प्रेम होइन, त्यतिसम्मको भनौँ तपाईँहरूमा विश्वास थियो। तपाईँको चाहिँ कतिजना दिदीबहिनी?
मेरो त म मात्रै हो अनि एउटा भाइ
एक्लै छोरी एउटा भाइ नै भनेपछि। अनि अहिले बुबा आमाहरूसँग कन्ट्याक्ट छ कि छैन?
छ।
उहाँलाई भागेर आएको त बुवाहरूलाई थाहा भएन होला, बुवा मम्मीहरूलाई कि थाहा थियो सबै तपाईँहरूको प्रेमको बारेमा?
नै थाहा थिएन।
थाहा थिएन? कहिले चाहिँ कन्ट्याक्ट भयो? जस्तै भागिसकेको कति दिनपछि चाहिँ तपाईँले चाहिँ म आएँ यसरी भन्नुभयो कि उताबाट फोन आएको थियो कि उहाँले नै भन्नुभयो?
यतैबाट फोन गरेको थियो।
तपाईँले नै गर्नुभयो?
हजुर,
घरबाट चाहिँ कहाँ जान्छु भनेर हिँड्नुभयो? जोडौँ न,
घरबाट त साथीको घर जाने भनेर
साथी त साथी, जीवन साथीकै घर जाने भन्ने भएछ होइन?
त्यो पछि भन्नुहुन्छ।
जस्तो तपाईँले के बुझेर चाहिँ आउनुभयो, यो केटाले मलाई पक्का पनि पाल्न सक्छ, के चाहिँ देख्नुभयो उसँग क्यापासिटी?
उहाँ कि माया नै मायाले नै भयो है,
त्यस्तै भयो।
होइन, हामीले तपाईँहरूको भिडियो ल्याउनुको कारण चाहिँ कस्तो भने अब देखादेखि नभइकन एकचोटि नभेटिकन एकैचोटि विवाहमा बाँधिनु भयो तपाईँहरू होइन प्रेमपछि, त्यही भएर चाहिँ तपाईँहरूलाई मिडियामा ल्याएको। एउटा मायाको भनौँ न, माया भनेको यत्तिको हुन्छ, मायामा शक्ति यत्तिको हुन्छ, विश्वास हुनुपर्छ र भनेर चाहिँ सबैलाई उदाहरणीय जोडी चाहिँ तपाईँहरू बन्नुभएको छ र तपाईँहरूलाई मिडियामा ल्याएको छौँ आज होइन। अब यता तपाईँले चाहिँ अलिक कम कम बोलिराख्नु भएको छ, थोरै भनिदिनु तपाईँको चाहिँ परिवार कतिजना?
हाम्रो फ्यामिली चारजना।
चारजना हुनुहुन्छ। तपाईँ दाजुभाइ?
म भाइ दिदी एकजना छ।
एउटा भाइ र एउटा दिदी नै। घर चाहिँ यहीँ भयो तपाईँको होइन, अघि भनिहाल्नुभयो। जस्तै अब यहाँ काम गर्न थाल्नुभयो, यहाँ चाहिँ कति भयो तपाईँले यहाँ रोजगार गरेको यो मायादेवी कृषि फार्ममा?
2 वर्ष। 2 वर्ष भयो।
2 वर्ष भयो होइन। अब यहीँ जब पनि गरिराख्नु भएको थियो, उहाँसँग त्यसरी पनि कन्ट्याक्ट हुन्थ्यो, त्यो पछि अहिले विवाह गरेको 1 महिना भयो। अनि जस्तै अब अहिले चाहिँ उहाँ चाहिँ के गरिराख्नु भएको छ? तपाईँलाई नै सघाइराख्नु भएको छ कि तपाईँकै काममा अथवा के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
सघाइरहेको छन्।
अनि उता जस्तै तपाईँको ससुराली भनौँ न होइन, ससुरालीबाट चाहिँ अहिले बोलाउनु भएको छ कि छैन? के विवाहको कुराहरू के भएको छ? अब बिहे नै गर्ने कुरा छ कि अब त्यति टिकोटालो गर अब भयो हामी स्वीकार्छौँ भन्नुभयो कि के भन्नुभयो?
त्यस्तै भन्नुभयो।
अनि तपाईँहरूले यहाँ गर्नुपर्ने सबै गरिसक्नु भयो होइन त? भनौँ विवाहको लागि चाहिँ भनौँ अब जे गर्नुपर्छ सबै भइसक्यो त्यसो भए। अनि ससुराली चाहिँ कहिले जाने अब? कि गइसक्नु भयो?
छैन, सही त भएको छैन।
जानुभएको छैन? ज्वाइँ पनि उहाँहरूले पनि देख्नु भएको छैन होइन। अनि मम्मी यता चाहिँ तपाईँको परिवारलाई चाहिँ सबैलाई थाहा थियो यसरी उहाँसँग आज म यसरी ल्याउँदैछु बोलाएको छु भन्ने चाहिँ सबै भन्नुभएको थियो?
थाहा थियो, मैले भनेको थिएँ।
घर परिवारले पनि ल्याउनु नै भनेर सपोर्ट गर्नुभयो?
ल्याउनु नल्याऊ, अझ 4-5 वर्ष पनि ल्याउनु भनेर भन्नुहुन्थ्यो।
ए
तपाईँले जबरजस्ती गरेर ल्याउनु भयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँ आइसकेपछि? जोसँग आउनुभयो उहाँको परिवार चाहिँ कस्तो लाग्यो, के सोचेर आउनुभएको थियो, कस्तो फरक पाउनुभयो कि भएन?
राम्रै लाग्यो।
राम्रो लाग्यो है। लजाइराख्नु भएको छ, बेहुली लजाउँछन् नै होइन, धेरै लजाउँदै हुनुहुन्छ। घर परिवारसँग कुरा हुन्छ तपाईँको? के भन्नुहुन्छ मम्मीहरूले माइतीमा के भन्नुहुन्छ?
हुन्छ।
तपाईँले उहाँलाई एकचोटि नभेटी चाहिँ कसरी विश्वास गर्नुभयो? के कुराले चाहिँ विश्वास दिलायो भनिदिनु त थोरै। भेट त भएको थिएन नि त उहाँसँग एकचोटि नै होइन, एकैचोटि विवाहमा मात्र भेट भयो नि त।
थिएन। हो,
के कुराले चाहिँ तपाईँलाई त्यति साह्रो आकर्षित गर्यो अथवा उहाँको मायाले नै तपाईँलाई तान्यो कि अथवा के कुराले चाहिँ तपाईँलाई आकर्षित गर्यो थोरै भनिदिनु न।
मायाले नै।
मायाले नै होइन त, भन्नु त्यति धेरै माया गर्नुहुँदो रहेछ।
कति वर्षको हुनुभयो तपाईँ?
म 19।
19। तपाईँ?
21।
19 वर्षीय र 21 वर्षीयको चाहिँ एकदम कहिले भेट नभई देखादेखै नभइकन फेसबुकको भरमा बिहे भयो है। खतरा। कति माया गर्नुहुन्छ तपाईँ?
धेरै गर्छु।
तपाईँले कति गर्नुहुन्छ?
म पनि धेरै गर्छु।
कसले धेरै गर्नुहुन्छ दुईजनामा?
म धेरै गर्छु।
हो
तपाईँले धेरै गर्नुहुन्छ?
म पनि गर्छु।
ओके।
म पनि भने चाहिँ अलिक कम गर्नुहुँदो रहेछ, उहाँले धेरै गर्नुहुन्छ हो?
म धेरै गर्छु।
कसले कसको बढी ख्याल गर्छ, कसले कसको बढी ख्याल गर्छ त्यसमा भर पर्छ नि त।
होइन, बराबरी नै हुन्छ होला, दुवैजनाले गर्छ।
दुवैजना।
ओके।
हो,
अनि रिसा अब बिहे गरेको त भर्खर भर्खर हो, अहिले जिम्मेवारी पनि बढेको हुन्छ, यसो रिसाउने यसो झगडा सगडा पर्ने सुरु भयो कि छैन?
छैन बाबा।
छैन म।
छैन? अहिलेसम्म ह्याप्पी हो सबै कुरामा?
हो।
ओके।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ एकअर्कामा है?
धेरै।
धेरै खुसी हुनुहुन्छ। भनेपछि अब जस्तो नि उहाँको एकदम राम्रो लागेको तपाईँलाई बानी के छ? सबभन्दा मनपर्ने बानी उहाँको के लाग्यो?
भनिदिनुहोस् त।
सबैभन्दा मन परेको बानी चाहिँ के? नलजाइकन भन्दा हुन्छ है।
हाँस्ने बानी मन पऱ्यो कि अथवा यसरी बोल्ने बानी मनपर्छ कि तपाईँलाई, अथवा के मनपर्छ?
आफूलाई बढी केयर गर्ने बानी हुन्छ नि।
केयर गर्ने बानी मनपर्छ कि
केयर गर्ने बानी मनपर्छ।
अनि उहाँको नराम्रो बानी चाहिँ के छ?
तपाईँलाई?
छिट्टै रिसाउने छ।
छिट्टै
अनि
छिटो रिसाउनु
रिसाउनुहुन्छ है।
रिसाउँदिनँ भनेको अघि खुलिहाल्यो होइन।
होइन।
हातमा छ
के भन्नुभयो?
हात समाउनु, हात समाउनु है।
भनेपछि अनि तपाईँलाई के मनपर्छ उहाँको बानी?
उहाँको बानी
हजुर,
सबै मनपर्छ,
सबै मनपर्छ है। मन नपर्ने बानी के छ?
एउटा
एउटा बानी मन नपर्ने
छैन केही
केही छैन है।
किन भर्खर भर्खर बिहा भएको रिसाइहाल्ने हो कि भनेर भन्न गाह्रो भएको त होइन नि।
हाँस समाउने भन्नुहुन्छ कि भन्नुभयो भने चाहिँ ल ठिक छ, होइन ठिक छ, तपाईँले लजाउनु हुँदो रहेछ, उहाँभन्दा नि उहाँ चाहिँ लजाउनुहुन्छ जस्तो लाग्यो होइन। देख्नु
अनि बिहे भयो भने त तपाईँ चाहिँ रुनु हुने रहेछ होइन अनुहाउने बेलामा। त्यस्तो
है।
होइन, ठिक छ, लजालु मायालु जोडी छ, देख्न सक्नुहुन्छ दर्शक पनि।
जस्तो नि
तपाईँलाई चाहिँ एउटा उदाहरणीय जोडीको रूपमा चाहिँ आज हामीले यो भिडियो प्रस्तुत गरेका छौँ होइन। उहाँहरूको देखादेखि नभइकन भनौँ एकैचोटि विवाहमा परिणत गर्नुभयो उहाँहरूले त्यो मायालाई चाहिँ, त्यही भएर चाहिँ आज उहाँलाई हामीले फ्रेममा ल्याएका छौँ। अब लगभग हामी अन्त्य अन्त्य छौँ होइन। अब तपाईँहरूलाई जस्तै भनौँ न सबैभन्दा मनपर्ने चिज चाहिँ तपाईँलाई चाहिँ होइन, उहाँबाट जान्छौँ है हामी। तपाईँलाई चाहिँ अब जस्तै सबैभन्दा उहाँको बानीमा मनपर्ने चिज चाहिँ के त? अब मन नपर्ने त अघि रिसाउने बानी भन्नुभयो, मनपर्ने चाहिँ केयर गर्ने होइन, त्यो नि सोधिसकेछ,
हो,
हजुर हजुर ठिक छ।
त्यो सोधिसकेको विषयहरू छ।
जस्तो नि कसले सुरुमा प्रपोज कसले गरेको थियो? उहाँ त लजाइराख्नु भएको छ, तपाईँले गर्नुभएको कि क्या हो?
उहाँले
उसले गर्नुभएको थियो,
नै गर्नुभएको छ।
जस्तो नि यत्तिको मान्छेले मलाई पाल्छ भन्ने जस्तो चाहिँ कसरी लाग्यो तपाईँलाई?
फोटो हेरेरै लाग्यो कि भिडियो कलहरू हुन्थ्यो, कहाँ भेट्नुहुन्थ्यो
के काम गर्नुहुन्छ भन्ने थाहा थियो तपाईँलाई?
थाहा थियो।
के गर्नुहुँदो रहेछ भन्नु त? मायादेवी कृषि फार्ममा काम पनि गर्नुहुन्छ, यो उमेरमा यसरी लाइनमा लागेर हिँडेको केटा भनेपछि तपाईँले यत्तिको मान्छेसँग हुन्छ भन्ने भयो। धेरै त मायाले नै गरायो होइन त?
होइन, उहाँको उमेरका अरू अरू युवाहरू त अहिले त्यति यसरी काम गरेर भनौँ न यसरी जिम्मेवार वहन गरेर हिँड्नु भएको छैन नि त धेरैजना त होइन। तर उहाँ चाहिँ अहिले देख्न सक्नुहुन्छ दर्शक पनि, अहिले मायादेवी कृषि फार्ममा चाहिँ कार्यरत हुनुहुन्छ। 2 वर्ष भयो नि त काम गरेको, यहाँ 2 वर्ष काम गरिसक्नु भएको छ।
हजुर, 2 वर्ष भयो।
भनौँ
तपाईँलाई पनि पाल्न सक्छु जस्तो चाहिँ कसरी लाग्यो त? म त जे होस् बिहे गर्ने आँट त धेरैलाई आउँदैन नि त। धेरै आफू आफ्नो खुट्टामा उभिसकेपछि अथवा आफू एउटा स्ट्यान्डमा भइसकेपछि मात्रै बिहे गर्छन् मान्छेले होइन। तपाईँ 21 वर्षको हुनुहुन्छ, कलिलै उमेर छ नि त यो। तर मैले अब बिहे गर्दा हुन्छ, अब म पाल्न सक्छु भन्ने एउटा आँट चाहिँ कसरी आयो तपाईँलाई?
आँट भइहाल्छ नि बानी।
कि घरमै अलिकति समस्या भएर हो कि घरमा बुहारी नै चाहिएको हो, चाहिएर हो कि तपाईँले आफ्नै रहरले गर्नुभएको कि बाध्यताले हो?
त्यस्तै त्यस्तै हो,
दुइटै हो।
भनेपछि अब म मायादेवी कृषि फार्ममा काम पनि गर्छु, अब म पाल्न पनि सक्छु भन्ने खालको सोच आयो तपाईँलाई।
त्यस्तै हो।
अनि पढाइ चाहिँ जस्तै तपाईँको चाहिँ कति, तपाईँको भन्नु त अझै पनि पढिराख्नु भएको छ तपाईँ?
म अहिले म 12 पढ्दैछु अहिले।
म 11मा
अझै पनि पढ्दै हुनुहुन्छ नि आएर कि के छ?
पढ्दै थिएँ।
अब फेरि पढाउने उहाँलाई कि यहाँलाई कन्टिन्यू कि के गर्ने
पढाउने, अब पढाउने फेरि सुरुदेखि।
पढाउने?
हजुर,
ए जस्तै तपाईँ पनि पढ्दै हुनुहुन्छ, उहाँ पनि अब दुईजनै अझै पढ्ने पनि होइन, आफ्नो काम पनि गर्ने भन्ने।
पढ्ने जब पनि गर्दै गर्दै।
जस्तो नि एक किसिमले मैले बहिनीतिर थोरै गएँ होइन। जस्तो घर परिवारमा जस्तो 19 वर्षको त तपाईँ कलिलै हुनुहुन्छ नि त, सानै हो नि त होइन। यो उमेरमा अब बिहे गर्नुभएको छ, बिहे गरेर आउँदाखेरि धेरै दुःख सुख धेरै भयो होला होइन। जस्तो कस्तो के के हुँदो रहेछ बिहे गरेर बुहारी भएर आउँदाखेरि के के फरक पाउनुभयो तपाईँले? घरमा त अब एक्लै छोरी, त्यसै पनि माया गरेर हुर्किएको हुनुहुन्थ्यो होला होइन। के के फरक हुँदो रहेछ विवाहित र अविवाहित हुँदामा?
खै अहिले त मलाई त्यस्तो के लागेकै छैन, केही फरक नै भएको छैन।
फरकै भएको छैन है। जे होस् घरमा मम्मी बुवाले गर्ने जत्तिकै माया यता पनि त्यति नै पाउनु भएको छ होइन।
अहिले त्यत्तिकै पाइरहेको छु अहिले।
त्यही भएर तपाईँलाई केही त्यस्तो फिल नै भएन।
तर अलिक भावुक भावुक नै देखिराख्नु भएको छ नि, तपाईँको आँखा अलिअलि रसाइराखेको पनि देख्न सकिन्छ, देख्न सकिन्छ।
जस्तो मम्मीको याद आयो हो, घर परिवारको याद आयो,
अहिलेसम्म जानुभएको छैन होला नि त।
छैन गएको।
यस आँखाभरि देखिन्छ आँसु होइन। जस्तो कस्तो घर परिवार अहिले जस्तो घर परिवार मम्मी बुवाहरूले के भन्नुहुन्थ्यो, धेरै याद आउँछ होला है। अहिले त यत्र आउनुभएको छ होइन, टाढा आउनुभएको छ,
आउँछ याद त।
याद आउँछ है।
हजुर,
के भन्नुहुन्थ्यो सबभन्दा धेरै कसको याद आउँछ?
मम्मीको सबैको आउँछ आउन त।
मम्मीको आउँछ है।
सबैको आउँछ, धेरै चाहिँ मम्मीको आउँछ है।
हजुर
मम्मीले के भन्नुहुन्थ्यो, के सम्झिँदा चाहिँ धेरै एकदमै याद आउँछ, जस्तो आँखाभरि आँसु पनि देखिन्छ हामी होइन, जस्तो के के चाहिँ कुराको चाहिँ धेरै याद आउँछ तपाईँलाई? हजुर, धेरै भयो है भेट नभएको, कति भयो?
भयो धेरै, 1-2 महिना भइसक्यो।
1-2 महिना भेट नहुँदा पनि धेरै नभए जस्तै हुन्छ है।
हो हुन्छ त्यस्तै
भनेपछि एकदम अब के भन्नुहुन्छ फोनमा अहिले भन्दा, छोरी किन यस्तो गरेको, किन भागेर गएको, हामीलाई बिहे ठुलो बिहे गरिदिने सोचाइ थियो, एउटा सपना थियो, किन भागेको भनेर त्यस्तो भन्नुहुन्छ अथवा के छ
त्यस्तै भन्नुहुन्छ।
भन्नुहुन्छ?
हजुर।
अनि कस्तो लाग्छ तपाईँलाई त्यसो भन्दाखेरि?
बा तपाईँले एकचोटि बुबा मम्मीलाई चाहिँ ऊ केटा चाहिँ मलाई मन पर्यो होइन, बिहे नै गर्छु भनेर भन्नुभएको भए बिहे नै गरिदिनुहुन्थ्यो, भाग्नु पर्दैन थियो कि? भन्नु भएन नि त्यो त, किन डर लाग्यो?
अँ भनेन, डर लाग्यो।
डर लाग्यो नि त।
हजुर
ठिक छ, अब लगभग हामी अन्त्यमै छौँ होइन। तपाईँको यदि यो घर परिवारबाट चाहिँ तपाईँको बुबा मम्मी अथवा अरू कसैले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ यही भिडियो मार्फत? अहिले हेरिराख्नु भएको छ ल तपाईँलाई, उहाँहरूले के भन्नुहुन्छ?
मैले धेरै सम्झेको छु भन्छु।
अहिले यो भिडियो मम्मीले नै हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्नुहुन्छ तपाईँ? मम्मीलाई एकदम मनबाट सम्झेर भन्नुहोस् त,
मलाई एकदम राम्रो छ, म खुसी छु भन्छु। मम्मीलाई धेरै सम्झेको छु।
मेरो चिन्ता नगर्नुहोस्, मैले सम्झेको छु भन्नुहुन्छ सबैजनालाई होइन त?
हजुर
ल तपाईँ चाहिँ के भन्नुहुन्छ?
जस्तो
तपाईँको ससुरालीबाटै अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने ल भन्नुहोस्,
त्यसै भन्छ।
के भन्नुहुन्छ?
कसो भन्नुहुन्छ भन्नुहोस् त।
तपाईँको ससुरालीबाटै चाहिँ हेर्दै हुनुहुन्छ यो भिडियो कसैले भने उहाँहरूलाई तपाईँ चाहिँ के भन्नुहुन्छ? भागेर विवाह गरी गइयो नरिसाउनु भन्नुहुन्छ कि?
नरिसाउनु त्यस्तो बेला मलाई राम्रोसँग पाल्छु, खुसी राख्छु सधैँ भनेर।
सधैँ खुसी राख्छु भन्नुहुन्छ होइन। अहिलेसम्म फिल पनि भएको छैन अरे उहाँलाई, बिहे गर्दा र नगर्दामा कस्तो छ भन्दा उत्तिकै माया पाएको छु नै भन्नुभयो उहाँले होइन। जस धेरै खुसी हुनुहुन्छ, बिचमा भावुक पनि बन्नुभयो होइन, घरमा मम्मीहरूलाई सम्झेर होला होइन। त्यसो मम्मीलाई के भन्नुहुन्छ मनबाट, एकदम मनबाट भन्नु त, तपाईँ के भन्नुहुन्छ भन्नु त?
म
हजुर
धेरै मिस गरेको छु, धेरै माया गरिरहेको छु त्यस्तै भन्छु म।
हजुर हजुर
I love you mom भन्न चाहन्छु।
हजुर हजुर, एकदम है। ल
हजुर
ल हस्, एकदम तपाईँहरूको यो जोडी चाहिँ सधैँभरि यसरी नै हाँसी खुसी भएको देख्न पाऊँ होइन। धेरै माया होस्, माया अझै बढ्दै जाओस् होइन। चाँडै तपाईँहरूको अब उता ससुरालीबाट बोलाउनु हुनेछ होइन, विवाह होस् चाँडै, तपाईँहरूको भविष्य राम्रो होस्। एकदम हामी धेरै धेरै शुभकामना दिन्छौँ है त,
ल दर्शक बहिनीहरूलाई नि कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। र यो चाहिँ हामीले एउटा उदाहरणको रूपमा चाहिँ यति माया भनेपछि यतिसम्म हुन्छ भनेर चाहिँ तपाईँहरूमा प्रस्तुत गरेको छौँ। यसलाई चाहिँ नेगेटिभ नलिदिनु होला र राम्रो कमेन्ट गरेर उहाँहरूलाई हौसला दिनु होला, साथ दिनु, सपोर्ट दिनु भन्न हामी चाहन्छौँ।
हौसला दिनु होला।
हस् त तपाईँहरू दुवैजनालाई धन्यवाद धेरै धेरै।
धन्यवाद।
धन्यवाद।